युकेमा सस्तो युनिभर्सिटीको डेडलाइन नै सक्यो। प्राय युनिभर्सिटी सस्तो भनेको अल्स्टर युनिभर्सिटी, जसको फी तपाईँलाई 10,750 मात्र आउने गर्दैछ, तर त्यसको एप्लिकेसन डेडलाइन सक्यो। के अब मैले युकेमा यो रेन्जको युनिभर्सिटी नै पाउँदिनँ भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने त्यही कन्फ्युजन क्लियर गर्नलाई यो भिडियो लिएर आएको छु। किनकि हामीहरूसँग University of Northampton as a option रहेको छ, जसमा तपाईँहरूले 30%सम्मको स्कलरसिप क्लेम गर्नुहुनेछ। त्यो पनि पहिलो वर्षलाई मात्र होइन है, एभ्री इयर नै 30% तपाईँले क्लेम गर्न सक्नुहुन्छ। तर त्यसको केही कन्डिसनहरू छ। तपाईँहरूले यो युनिभर्सिटी अफ नर्थ ह्याम्पटनमा 30% स्कलरसिप क्लेम गर्दाखेरि तपाईँहरूको फी रेन्ज भनेको 10,700को रेन्जमा नै आउने गर्दछ। र यो एउटा हाइली ऱ्याङ्क युनिभर्सिटी भएको भएर यदि तपाईँहरू अझै पनि युकेमा अफोर्डेबल ट्युसन फी र क्विक टर्न अराउन्ड टाइम भएको युनिभर्सिटी खोज्दै हुनुहुन्छ भने University of Northampton is the right option for you. किनकि यसमा भेरियस कोर्सेसहरू अभाइलेबल छ अझै पनि अन्डर ग्रेजुएट र मास्टर कोर्सेसको लागि। चाहे तपाईँ युजीमा जानुहोस्, चाहे तपाईँ पिजीमा जानुहोस्, यदि तपाईँको सिजिपिए 3.4 भन्दा माथिको छ भने तपाईँहरूले 30%सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुनेछ। त्यसको साथसाथ आइएल्स पिटी गर्नु भएको छैन भने यदि तपाईँहरूको ग्रेड 12को इङ्ग्लिसमा बी प्लस ग्रेड छ भने तपाईँले आइएल्स वेभरको अप्सन पनि पाउनुहुनेछ नर्थ ह्याम्पटन युनिभर्सिटीमा। सो यो युनिभर्सिटीको बारेमा थप जानकारी लिन र अभाइलेबल कोर्सेसहरूको बारेमा जानकारी लिन चाहिँ कहाँ आउनुपर्छ? केआइसी आउनुपर्छ, किनकि युके भनेकै केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।